बाटो बन्द भएर कहीँ पुल बनिरहेछ, बाटै छैन। अब यहाँ खै यस्तोमा आइपुगेको छ, खै बाटो। 7:39 बजेको छ र अब आज बिहानै हिँडिया छ। अब हजुरहरूले त यो भिडियोको थम्बनेल र टाइटल हेरेर यो भिडियो के विषयमा हुनेवाला छ, यो भिडियोको भित्र के छ भन्ने कुरो बुझिसक्नु भएको छ, तर मलाई चाहिँ थाहा छैन। अब अगाडि के हुन्छ हजुरहरूले अगाडि भिडियोमा हेर्दै जानुहुन्छ। अब अहिले फर्स्टमा त जानु छ मलाई कलङ्की, कलङ्कीमा सानो काम छ, त्यसपछि अनि अगाडि म प्लान गर्छु। हजुरहरूले मेरो प्लान हजुरहरूले थाहा पाइसक्नुभयो, मैले प्लान गरेको छैन, हजुरहरूले थाहा पाइसक्नुभयो। अब स्टार्ट गरौँ पहिला मेरो प्यारीलाई कोल्ड स्टार्ट। हेलो नमस्ते, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई ललितपुर जिल्लाको इमाडोल काठमाडौँबाट। र हामी घरबाट निस्किसकेका छौँ। फ्युल अब रिजर्भमा आएर कति 41 रेन्ज देखाइरहेको छ। तेल त हाल्नै पर्छ है, तेल नहालिकन हिँड्ने कुरो भएन। त्यसरी गाडी चलाउनु डिजेल फिल्टरको लागि एकदम हानिकारक छ। यहाँ हाम्रो भद्रकाली इमाडोलमा रहेको न्यू भद्रकाली आयल स्टोरमा चाहिँ डिजेल फिल गरौँ अनि त्यसपछि अगाडि बढौँ। जस यो देख्न पाउँदा एकदम मजा आउँछ। ट्राफिक व्यवस्थापन ट्राफिक लाइट अनुसार सही सही। ठ्याक्कै फर्केर फेरि कलङ्कीको काम सिद्ध्याएर सातो बाटो चोक आइपुगेको छु। 12:27, ठ्याक्कै 12:30 भएको छ। अब आजको प्लान मेरो हजुरहरूलाई मुक्तिनाथ, जुन हाम्रो ललितपुर जिल्लामा रहेको मिनी मुक्तिनाथ पनि भनिन्छ, त्यसको दर्शन गराउने र मिनी मुक्तिनाथलाई मैले सक्ने एक्सप्लोर गर्ने प्लान गर्दै थिएँ। अब अहिले दिउँसो त अब जानुको कुनै अर्थ छैन, मन्दिर सायद बन्द पनि हुन्छ होला। अब अहिले कलङ्कीमा अलिकति आफ्नो पर्सनल काम थियो, त्यो सिद्ध्याएर आएँ। घर जाउँ अनि एकछिन काम गरौँ, अलिकति काम गर्नु बाँकी छ। अनि त्यसपछि अनि हजुरहरूलाई म साँझको मुक्तिनाथको दृश्यहरू देखाउने प्रयास गर्छु। यो भिडियोमा हजुरहरूले अगाडि देख्नुहुन्छ, अन्तिमसम्म हेरेर माया गरिदिनु होला यो भिडियोलाई। हामी यो इमाडोलको सानो गाउँबाट छिरेर पनि जान सक्छौँ। अब धेरै भिडियोहरू चाहिँ मैले सर्च गर्दाखेरि युट्युबमा उताबाट आउने रुट हुँदै मुक्तिनाथको मन्दिर गएको भिडियोहरू पाएको थियो भने अब हजुरहरूले यस भिडियोमा चाहिँ हाम्रो यो इमाडोल हुँदै अनि सानो गाउँ निस्किएर सानो गाउँबाट छिरेर अनि मुक्तिनाथ मन्दिर जाने हजुरहरूले रुट पनि थाहा पाउनुहुन्छ। र आज अब मुक्तिनाथ मेरो यस भिडियो मार्फतबाट पनि मुक्तिनाथको चाहिँ एक्सप्लोर, मुक्तिनाथलाई हामी दर्शन गर्छौँ। र मध्य घाम लास्टै अल्छी लागिरहेछ। अब काम गर्न सकिन्छ सकिँदैन, सुतिन्छ कि हेरौँ। 17:52, 5:45 बज्न लागिसकेको छ। ठ्याक्कै हामी साँझको आरती, आज हामी मुक्तिनाथको साँझको आरती हेर्छौँ। साँझको हामीले हाम्रो ललितपुर जिल्लामा रहेको मिनी मुक्तिनाथको दर्शन गर्छौँ। अगाडि बढौँ। स्टार्ट गर्नु पर्दैन गाडी, बिहान अब स्टार्ट गरिसकेको छ। एकछिन 2-3 घन्टा, लगभग 4 घन्टा रेस्ट गरी अब ठ्याक्कै आएर मैले पनि रेस्ट गरेँ, एकछिन सुतेँ, एकछिन काम गर्दै थिएँ, झ्याप्पै निन्द्रा लाग्यो सुतेँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। ठ्याक्कै हामीले मुक्तिनाथ यो जुन हाम्रो सानो गाउँ हुँदै जाने लोकेसन पनि हजुरहरूलाई जानकारी जस्तो पनि हुन्छ। र अनि हामी मुक्तिनाथ, आज मिनी मुक्तिनाथ मेरो यस च्यानल मार्फतबाट अरू च्यानलहरूबाट पनि एक्सप्लोर भइसकेको छ अलरेडी। अब मैले पनि, मेरो पनि दायित्व पर्छ नि त त्यो, म ललितपुरको वासी भइसकेको छु, भएको हुनाले। र अब हामीले नेपालमा रहेका सबै दाजुभाइहरूलाई मेरो यस च्यानलबाट पनि यो ललितपुर जिल्लामा रहेको मुक्तिनाथ मन्दिर जुन धेरै पुरानो, धेरै पुरानो, म त्यहीँ गएर हजुरहरूलाई अपडेट दिइ नै हाल्नेछु। अगाडि यो भिडियोमा सँगै रहनुहोला र मुक्तिनाथको दर्शन गर्नुहोला है। र यो साना गाउँ छिर्ने मेन मुख्य गेट र ठ्याक्कै साना गाउँमा रहेको भाटभटेनी। यहाँबाट अलिकति अब 500-600 1 किलोमिटर अगाडि गएपछि अनि हामी राइट लागेर मुक्तिनाथ मन्दिरतर्फको यात्रा अगाडि बढाउँछौँ। र अब सिधै गयौँ भने लुबुतिर जाने बाटो भयो भने ठ्याक्क यो पुलभन्दा ओरैबाट हामी राइट लागेर अनि बाटो सानो सानो बाटो, गाडी त जाने बाटो छ, यो बाटो हुँदै अनि हामी अगाडि जान सक्छौँ। हामी फेरि फर्केर फेरि यता आयौँ। त्यहाँबाट हिजो अस्तिको पानीले चाहिँ बाटो एकदमै हिलो हिलामे छ भन्ने त्यहाँ स्थानीय दाजुले भन्नुभयो। त्यही भएर यहाँ पिचै पिच भएको बाटो, अर्को बाटो पनि छ यहाँ स्कुलबाट छिर्ने भन्दै हुनुहुन्थ्यो। त्यहाँबाट अगाडि अब यो भित्रभित्रै बाटोबाट हामी आइरहेका छौँ। अब यो लोकेसन अहिले अब बाटो बनिरहेको के रहेको, फेरि हामी फर्केर त्यहाँ बाटो बन्द रहेछ। बाटो बन्द भएपछि फेरि यहाँ तल अघि आउँदाखेरि एउटा मन्दिर, माताजीको मन्दिर देखिएको थियो। त्यो मन्दिरको तल तलबाट जान सकिन्छ भनेर यहाँ स्थानीय एकजना बुवाले भन्नुभयो। फेरि त्यो वे हुँदै जाँदैछौँ। यस हजुरहरूलाई आज मुक्तिनाथको दर्शन चाहिँ गराउने हो। यहाँ देख्न सक्छौँ, यहाँ नाम लेखिएको छैन, बुवाले भनेअनुसार शङ्कादेवी भन्नुभएको जस्तो लागेको थियो।
आज कता कता हो, कता कता हो, घुमे घुमे बाटो बन्द भएर कहीँ पुल बनिरहेछ, बाटै छैन। अब यहीँ खै यस्तोमा आइपुगेको छ, खै बाटो। यो त पुरै प्लटिङ खाल्टोमा पो आइयो त। ए अचम्म, बल्ल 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 भित्रभित्री खेत बारी के भएर अब यहाँ आन्छ। माथि अब डेड इन्ड छ, केही देखाएको छैन, बाटो छ कि छैन। र यहाँ गेट रहेको छ है, बल्ल बल्ल। अब ढुंगासाँघु 108 मुक्तिनाथ धाम। र यहाँबाट चाहिँ हामी अब भित्र जान्छौँ। यहाँ अब कति छ हजुर मन्दिर टाढा?
हजुर,
मन्दिर टाढा कति छ?
2 मिनट।
गाडी यहाँ राखिदिँदा हुन्छ होला है?
ए हुन्छ, जाँदैन,
अब गाडी त जान सक्दैन। यहाँ राख्दा केही फरक पर्दैन नि?
केही फरक पर्दैन।
ए ल हस् हस् धन्यवाद। यहाँ ढुङ्गा थुपारे हुनाले अब प्यारीलाई यहाँ पार्क गरेर यहाँबाट 2 मिनट यहाँको हाम्रो स्थानीय एकजना भेट्नु भएको थियो। अब यहाँ 2 मिनटमा हामी मन्दिर पुग्छौँ। हजुरहरूलाई म मन्दिरको अब जे जे प्लान गरिएको थियो साँझको आरती भनेर आफै अब हजुरहरूलाई रोड डाइरेक्सन पनि अब अहिले अब यो बाटो जताततै बाटो विस्तारको कामले गर्दाखेरि एकदमै घुमी घुमिकन बल्ल बल्ल आइपुग्यो। र यहाँ यसरी यहाँ वाल उठाउने काम भइरह हुनाले अनि उतैदेखि नै हामीलाई बन्द गरिएको थियो यही बालुवाहरू निर्माणको कार्य। मैले यहाँबाट त मुक्तिनाथ मन्दिर देखिसकेको छु, हजुरहरूलाई अब त्यहाँ गएर दृश्य देखाउँछु म। यो बाटोको लागि नै वाल उठाउने काम भइरहेछ। र यहाँ पनि देख्न सक्छौँ यी ठुलो market, mini market, mini mart जस्तो यहाँ बनेको छ। भर्खरै नयाँ नवनिर्मित भवन हो यो। र यहाँको विकास भएको छ भन्दा केही फरक पर्दैन। ढलान बाटो देख्न सक्छौँ हामी। अब हामी अघि जुन मैले हजुरहरूलाई सानो गाउँबाट छिरेर आउने बाटो भनेको थिएँ, त्यो वेबाट यदि आउन पाएको भए, बाटो बन्द नभएको भए चाहिँ हामी यो वे हुँदै आउँथ्यौँ। र अब यहाँबाट हामी यसरी जान्छौँ। यहाँ तल 108 धारा हामी देख्न सक्छौँ। म हजुरहरूलाई यहाँ सिनेमेटिक सिनहरू पनि देखाउने प्रयास गर्छु। र हामी अघि जुन बाटोबाट आउने भनेको थियौँ, यो बाटो हुँदै आउँथ्यौँ। यदि सानो गाउँबाट हुँदै आएको भए यो बाटोबाट हुँदै आउँथ्यौँ। अब हाम्रो ढिला भए 7 बजिसक्यो। यहाँको गेट पनि बन्द भएको छ, गेट बन्द भएको छ। गेट बन्द भएको हुनाले हजुरहरूलाई म यहाँ बाहिरबाट सिनेमेटिक सिन देखाउँछु। र अब बाटो बन्द भयो के गर्ने होइन।
हामी यहाँ देख्न सक्छौँ गौमती खोला, पौराणिक ढुङ्गाको साँघु, पौराणिक ढुङ्गाको साँघु र मुक्तिनाथ गोदावरी 1 ढुंगासाँघु ललितपुरमा रहेको। र यहाँ देख्न सक्नुहुन्छ है 108 धारा मुक्तिनाथ, मिनी मुक्तिनाथ हाम्रो ललितपुर जिल्लामा रहेको 108 धारा नै रहेको छ। अब आज हाम्रो भाग्य रहेन भनौँ, भाग्यले साथ दिएन। 7 बजे अब मन्दिर बन्द हुने रहेछ, 7 पनि बजेको थिएन। अब हामी त हिँडेको चाँडै हो, 5 5:30 कति 5:45 भएको थियो। आउन त हामी 10-15 मिनटमा आइपुग्थ्यौँ। अब यहाँ मुक्तिनाथ मन्दिरलाई प्रणाम गरेर क्षमा मागेर ढिला भएकोमा हजुरहरूलाई बाहिरैबाट दर्शन गर्न पाइयो र हजुरलाई डिस्टर्ब गर्नु पनि छैन। अब यहाँबाट फर्किने फेरि अब बाटो अघि हजुरहरूले देखिहाल्नुभयो, बाटोको एकदम लफडा, कता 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 घुमेर बल्ल बल्ल आइपुगेको छ। अब फर्किने, घर फर्किने। अब यहाँबाट हेरौँ कहाँ हुन्छ, अगाडि हजुरलाई अपडेट दिन्छु म। त्यो वे हुँदै त फेरि फर्किन्न, अर्कै वे हुँदै फर्किन्छु म। यताबाट उता थैवा समथिङ के के भन्छ त्यहाँ, त्यो बाटो निस्केर उकालोमा स्या स्या हुन्छ, हिँड्ने बानी छैन, गाडीमा हिँड्यो, प्यारी चढ्यो दौड्यो, हिँड्ने बानी छैन, स्या स्या एकदम उकालो, ठाडो उकालो। र ढुंगासाँघु 108 धारा मुक्तिनाथलाई दर्शन गरेर हामी फेरि रिटर्न जर्नी सुरु गरिरहेका छौँ यहाँबाट। अब यो हामी अघिको भित्रभित्रै बाटोबाट नआएर चोकबाट चाहिँ सिधा पिचै पिच समातेर आएको छौँ। अब यहाँबाट सायद उता सातो बाटोतिर निस्किने थैवातिर निस्किन्छ कि जस्तो लाग्छ। थैवा भन्नेदेखि थैवा हेरिटेज के हो, हेरी हाइट्स, थैवा हाइट्स। र ठ्याक्क हामी यो गोदावरी जाने हाइवे, गोदावरी सातो बाटोको थैवामा निस्किसकेका छौँ। अब यहाँबाट हात्तीवन हुँदै अनि हामी सातो बाटो निस्किन्छौँ यहाँबाट। र हामी सातो बाटोतिर गएनौँ, हात्तीवन आउनुभन्दा अगाडि नैबाट हामीले चाहिँ यता राइट टर्न गरेर यो भित्री बाटो। अब यहाँबाट ठ्याक्कै हामी सानो सानो गाउँको चाहिँ मुख्य गेट, प्रवेशद्वार गेटमा निस्किन्छौँ यो बाटो हुँदै। अघि अब त्यहाँ सानो गाउँबाट छिरेर जाने बाटोको चक्करमा लाग्यो, नत्र त यतैबाट आइन्थ्यो। अब त्यहाँ बाटो बन्द भन्यो, फेरि फर्केर फेरि तल तलबाट जाने बाटो छ भनेर एकजना बुवाले भन्नुभयो, फेरि त्यहाँबाट गइयो, फेरि बिचमा गएर फेरि कता कता खेततिर छिरियो, कता कताबाट बल्ल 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 पुगिएको थियो। अब यहाँबाट हामी ठ्याक्कै सानो गाउँको गेटमा पुग्छौँ। अब यहाँबाट राइट होइन लेफ्ट त लाग्नुपर्छ, लेफ्ट लाग्यो राइट लाग्यो भने फेरि उतैतिर गइन्छ। र मैले अघि नै हजुरहरूलाई देखाएको गेट, सानो गाउँको गेट, मुख्य सानो गाउँ प्रवेश गर्ने गेटमै हामी फेरि यहाँबाट एक्जिट भएका छौँ। अघि अब यतैबाट गएको भए हुन्थ्यो है। ठिक छ, भित्री भित्री बाटोलाई अनुभव गर्न पाइयो। अब यो फेरि लुबु लामाटारको हाइवेमा हामी पुनः टच भइसकेका छौँ। र प्यारीलाई पार्क गरेर घरभित्र प्रवेश गरिसकेका छु।
ड्रेस पनि चेन्ज गरिसकेको छु। अलि जाडो जाडो नै छ फेरि, अहिले पनि पानी पर्न लागिसक्यो। र अब आशा गर्छु हजुरहरूलाई मेरो यो भिडियो पनि मन पऱ्यो होला भन्ने। सोचेको जस्तो भिडियो जुन मैले प्लान गरेको थिएँ साँझको आरतीमा हजुरहरूलाई दर्शन गराउँछु भन्ने, त्यो हुन नसके पनि हामीले गयौँ र 108 धारा मुक्तिनाथ धाम जुन गोदावरी नगरपालिका 1 ललितपुरमा रहेको छ, ढुंगासाँघु, हामीले गएर अनि दर्शन गरेर आयौँ। 108 धाराको स्पर्श गर्न नपाए पनि, 108 धाराबाट हामीले पवित्र हुन नपाए पनि, धारा छुन नपाए पनि हामीले बाहिरैबाट पवित्र भएर आयौँ भन्ने आशा गर्छु। र अब हजुरहरूलाई यो भिडियोबाट म बिदा माग्छु। आशा गर्छु हजुरहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्छ होला र स्वस्थ रहनुहुन्छ होला, स्वच्छ पनि रहनुहुन्छ होला र आफ्नो वरपर पनि स्वच्छ राख्नुहुन्छ होला भन्दै अब अलिअलि काम गर्नु छ, काम गरेर अनि म सुत्छु। हुन त आज दिउँसो सुत्या छ, एकछिन आराम गरेको छ, आफ्नो काम गरेर अनि सुत्छु। हजुरहरू पनि अब यो भिडियो कुन समयमा हेर्दै हुनुहुन्छ हजुरहरूले, केही भन्न चाहिनँ मैले, भिडियो बन्द गरिदिएँ मैले, हजुरहरूबाट बिदा भएँ।